कस्तो भएछ आज चिलबिलको मोमो।
मिठो छ है, टेस्टी। मैले चाहिँ दुई प्लेट खाइसकेँ गाइस। दिलीपको चाहिँ यो फेरि अर्को माग्दैछ उसले। मिठो छैन? पापड हो गाइस, पापड। यो चाहिँ
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। यहाँहरू पनि सन्चै होला भन्दै म पनि एकदमै सन्चै छु साथीहरू होइन। आज चाहिँ साथीहरू म दाइको पार्लर जाँदैछु, अनि त्यसपछि उता हामी बाहिर पनि जाने काम छ। त्यसपछि मोमोसम्म के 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 खाइन्छ खाइन्छ होइन। त्यसपछि तपाईँलाई अबको भिडियोमा चाहिँ म कहाँ कहाँ जान्छु, के के गर्छु त तपाईँलाई म देखाउने नै छु भन्दै अब भिडियोतिर लागौँ। बिल्ला आया कस्तो खुट्टा निदायो।
नराख यो। बिल्ला कुरा गर मैले।
जतिखेर पनि टाइचा टाइचा के मुखभरि आएदेखि टाइचा के म त कुरा गरिरहेको त।
हो।
जिन्दगी टाइजा मात्रै छ त।
बिल्ला जिन।
मोमो खाँदैछ गाइस।
है।
हामी चाहिँ आज चिलबिलमा फर्स्टचोटि मोमो खान लाग्यौँ दाइ।
होइन, म त पहिला धेरैचोटि नै आफू म
त पहिले खाने खाएको?
म त खाइरहेको छु पहिलेदेखि कतिचोटि आफू फर्स्ट टाइम।
म फर्स्टचोटि खान लाग्यो।
दामी रहेछ।
आज चिलिपिली कि पिलपिलको पनि आज मोमो खान लाग्यौँ साथीहरू, कस्तो छ के छ होइन।
चिलपिल।
ल खानु न तपाईँ खानु, देखाएर भनेर भन्नु।
यो चाहिँ चिलपिलको मोमो एकदम मिठो टेस्टी छ।
नानीलाई के सक्ने?
यो चाहिँ चिलपिलको मोमो एकदम टेस्टी मिठो
छैन होला।
फर्स्टचोटि खाएको भन्नु न।
छ। अनि मैले चाहिँ धेरैचोटि खाइसकेको छु, दिलीप चाहिँ आज फर्स्टचोटि। अनि दिलीप पनि अब आउँदैछ, उसको मोमो पनि।
भोलिपल्ट गरौँ न अहिले नि।
यो चाहिँ मेरो अर्डर हो, अनि दिलीपको आउँदैछ। अनि त्यसपछि
ए तपाईँको मोमो? ए बिल्ला, म
के भयो?
त मैले मेरो पो होला भनेर खानु लाग्यो।
आफूको हो कि त्यत्तिकै यहाँ भनेको कि दुइटा भन्नु भएन र बिल्ला, त्यसलाई बिची गरेको कि।
ए
ए हामी के नर्मल कि बिलो एउटा फोन।
खानु न त नि,
ल यो चाहिँ चिलपिलको मोमो है गाइस।
खानु।
यो चाहिँ हाम्रो यो पक्ना जोलमा पर्छ यो चाहिँ होइन, मुनलाइट होटलसँगै हो।
चारकोटी छ्या के नाम राखिदिएको होला है जस्तो। के भन्यो?
एकदम टेस्टी छ, एकदम रमाइलो छ ठाउँ पनि। चिलपिल जोनमा हो, आउनु होला, मोमो टेस्ट गर्नु होला।
म त सुनेको थिइनँ है त्यो।
म चाहिँ यहाँ धेरैचोटि आइरहेको छु के अरे, साथीले पनि चलाएको रेस्टुरेन्ट हो।
के भन्यो त्यो 3 पुग्यो नाइमा।
ए
दिलीप चाहिँ फर्स्ट टाइम आउँदैछ। यो चाहिँ मेरो होइन, यो चाहिँ मेरो मोमो।
ल्याएर के नर्मल पनि एउटा 100 रुपियाँ जस्तो त्यो जस्तै अब
दिलीप पनि आउँदैछ।
दाल चिया नि मगाउनु नि, चिया
अहिले
अब त बन्द हुन्छ पर्दैन होला, अब आजलाई यो खासले आउनु होला।
घर त उसले जहाँ पनि त्यतै पाउँछ।
खानु न।
म त भइसक्यो, मेरो त दुई प्लेट भइसक्यो।
भयो। अनि यो खाना यहाँ राख्नु नि त नि, के यता राखेको त
मेरो त अनि दुई प्लेट हो, आफूको पनि टेस्ट गरिदिन्छु म खै।
तपाईँको जुठो चाहिँ
म आफूको पनि टेस्ट गरिदिन्छु। मेरो दुई प्लेट खाइसकेँ मैले, एकदम मिठो भएर। यो चाहिँ दिलीपको।
बिल्ला, उसको चाहिँ जुठो कस्तो भएछ आज चिलबिलको मोमो।
मिठो छ है, टेस्टी। मैले चाहिँ दुई प्लेट खाइसकेँ गाइस। दिलीपको चाहिँ यो फेरि अर्को माग्दैछ उसले। मिठो छैन?
मिठो छ। चिया मगाउनु, चिया,
चिलपिल जोन।
दुध चिया।
एउटा मिल तिरे, एउटा मिल तिरे, मिल्क तिरे।
हजुर, मिल्क त छैन, ब्ल्याक।
ब्ल्याक हो, मिल्क छैन।
बिल्ला।
भैँसी भैँसी
भैँसी थारो भयो क्या।
दाइ नखटेर मैले मिल्क आज सबै भ्याइदिएको। चैते दसैँलाई काट्न दिइहालेको नि।
ए हो,
रोक्नु त्यहाँ, म हेरेर आउँछु त भयो भने।
तर एउटा
चिलिबिली कि पिलपिलीको मोमो पनि खाइयो साथीहरू होइन,
चिलपिल, चिलपिल जोन,
त्यो ऊ पनि भोलि कोइल भएको भए त अहिले आउँथ्यो होला।
मिठो रहेछ।
ठमेल पक्नाजोल, मुनलाइट होटलको छेउमा हो, आउनु होला।
कोइल नै म त्यो यो फेरि टाइम लाग्छ यसलाई, फेरि कोइल पहिला तात्नु, त्यही भएर मैले नर्मल भनेको छु।
ठाउँ पनि रमाइलो छ।
अहिले म
नर्मल भयो भने ट्याक्क एकैछिनमा बस्छ नि त।
तपाईँहरूलाई देखाउँछु साथीहरू, यसो पक्ने सबै देखाउँछु। अहिले चाहिँ म मोमो खाँदैछु, त्यही भएर अलिकता मोमो खास त गर्नु पऱ्यो नि। यता ठुल्ठुलो रहेछ अरूभन्दा। ए बिल्लाले यता हेरेर त नखाऊ है।
देख्यो भन्दै लुक्छे, अहिले झन् अहिले क्यामेरा तेर्साइदिन्छ नि खान्छ, पुरा लुक्छे। मेरो अनुहार दिएको भन्दै लुक्छे त एकजना दिदी त।
टेपमा नाइट टेप किन भएर मैले जानेको थिएँ।
के रे बेल्ला
टेप किन भएर मैले जानेको थिएँ, नाइट सँगै उभिँदैन।
हो
त्यहाँ एउटा थियो अस्ति, एउटा खोइ को मेटीले यता उ गरेको थियो, मेटी नाङ्गी भइदियो त।
हो। बिहान कति बजी गयो?
7, 7, 7:30तिर, 7:30, 8 बज्नु लागिसक्यो।
मोबाइल कल गरेँ।
गरेँ।
मिठो रहेछ। चिकन होइन दाइ?
काठमाडौँमा अहिले पानी परेर जाडो पनि बढिरहेको छ। तातो तातो मोमो।
त्यो अचार मोटु दिदी आफैले बनाएको।
म यो अचार चाहिँ कहिले खाँदैन थिएँ, तर आज यहाँको अचार चाहिँ खाएँ साथीहरू।
ए
के भएर
ह्यान्डमेड।
आज मलाई भोक लाग्यो थियो, अघि दाइले उहाँ पनि बिस्कुटहरू खायो, अनि यहाँ मोमो खाएको।
ह्यान्डमेड रे ह्यान्डमेड।
दामी छ, दामी रहेछ भनौँ न। अब चिया मगाउँदैछु।
सिलौटामा यसरी पिसेर बनाएको
ए हो,
सिलौटेवाला हो नि त त्यो।
यस्तो त खान्न म, यस्तो त खान्न है, यो त पिरो लाग्छ मलाई।
सिलौटावाला भएर त्यस्तो त्यो झन् राम्रो हो नि। हो
यो चाहिँ मिठो रहेछ, दामी छ होइन हो खोर्सानी
पिरो केही छैन होला, धनियाँको अचार होला नि यो। अचारको पनि भेराइटी रहेछ नि त अहिले त।
त्यो चिल्लीको हो हरियो।
ए अचारको पनि भेराइटी देखेँ, तिनवटा आइटम छ अचारको पनि।
है।
एउटा हट सस भयो रातो, अनि उतापट्टिको त्यो तिलको अचार हो।
अँ तिलको हो यो चाहिँ, तिलको हो यो चाहिँ खुर्सानीको अचार।
उतापट्टि
यो तिलको साथीहरू मोमो पनि खाइयो है, एकदम मिठो रहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ चिलबिलमा। सोलुखुम्बु दाइले मासतिर छ, एकदम दामी बनाउँछन्। मलाई चाहिँ मन पऱ्यो, दाइले पनि खानुभयो, मैले पनि खाएँ। अब त मान्छे छ, त्यही भएर यसो देखाउनु चाहिँ नमिल्ने हो, देखाउन मिल्दैन, किनकि अरूलाई भिडियोमा पर्मिसन बिना देखाउन चाहिँ मिल्दैन, त्यही भएर नदेखाएको मैले होइन। तपाईँलाई मैले अस्तिको भ्लगमा पनि देखाएको थिएँ कि अहिले चाहिँ म देखाउँछु म तपाईँलाई।
सन्डे चाहिँ आउनु मिल्छ।
चन्द्र त आउन मिल्छ, तर सन्जीले यो खाँदैछ। अनि
उल्का।
यो पानी खाने पानी हो त्यो त कि किनेको हो त्यो पानी?
एउटा है।
खाने हो उसको, म ल्याइदिन्छु।
त्यो होइन होइन, त्यो उसको रहेछ, छोडिदेऊ, त्यो माताको रहेछ, छोडिदेऊ, मलाई चाहिन्छ होला। माता उता लुके
ए मिर्ची बनाइदिनु त एउटा, मिर्ची बनाइदिनु एउटा।
को हो?
दाइ।
यहाँ पाङ्रा भन्दैछ, पाङ्रा र भुजा दाइले अर्डर गर्नुभएको, हाम्रो दिदीले पकाइदिनु भएको।
म दिदी नाइ, कुन एङ्गलमा दिदी देखिन्छु म?
के नाम तपाईँको? तपाईँको नाम के भन्नु त?
रेमन मगर।
रेबेन मगर, तर म चाहिँ उसलाई दिदी भन्छु, पुरानो दिदी। पुरानो दिदी साथीहरू होइन, यस्तो दामी बनाउनुहुन्छ, तर कहिलेकाहीँ यसो चर्को चर्को नुन लाउनुहुन्छ र को त।
पुरो के भन्छन् अरे ऊ दारीवाली दिदी भन्नु न।
दारीवाला दिदी यता, दारीवाला दिदीले खतरा बनाएको छ।
बल्ल।
अनि यहाँ पापड पनि बनाइदिएको छ, पापड। यस्तो दामी छ। उयो छ कि छैन रे?
के
दुध छ कि छैन?
छ?
दुध आउनु, म बोकेँ।
चमच नराख्नु।
चम्चा छैन भयो।
किन म ल्याइदिन्छु।
फाइनली साथीहरू, मेरो चाहिँ पाङ्रा र भुजा आइसक्यो। हाम्रो दारीवाला दिदीले पकाइदिनु भएको। दारीवाला दिदीले, दाई र म चाहिँ यता छौँ साथीहरू। आज चाहिँ हामी चिलबिल कि सिलबिल लगाएको।
अँ
आज हामी यता
इन्द्रेणी क्याफे।
रेबनको पसलमा आएको छौँ, इन्डियन क्याफेमा आएको छौँ आज हामी। हेर्न सक्नुहुन्छ यस्तो छौँ हामी।
भर्खरै पानी खाएको थिएँ, त्यही भएर एकछिन वेट गर्नुपर्छ अब खाँदै गरेर।
के हो यो?
पाङ्रा।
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 चिया पनि पकाइदिने हो एकछिनमा।
बिल्ला अलिक सानो बनाऊ न। हामी चाहिँ पाङ्रा खाँदैछौँ। ल दाइ तपाईँले पनि खाउनु न, यस्तो गर्नु। ल अब हाम्रो चाहिँ पाङ्रा र पापड। ल खानु न। यो चाहिँ इन्डियन खाजा खानु साथीहरू, इन्डियन खाजा खाना। यहाँ आउनु न,
त्यहाँ हो।
यहाँ बस्नु आउनु न, के भयो?
के गर्नु बस्छ त्यहाँ? सँगै बस्नु।
देख्छ नि।
खाँदैछु एकछिन पछि, एकछिन टाइम लाग्ने भएर खिच्दै गर्छ खिच्दै गर्छ।
त्यही बिलायो तर कति धेरै नुन लागेको छ है।
नुन लाखा चिसरी नुन लागेको हो।
मलाई चर्को भयो कि
नुन कम खान्छ नि।
उता कागती लिएर आउँछौ।
बोकाको।
कागती।
ल पापड पापड।
पापड। पापड पनि धेरै चढाएछ बिल्लाको।
पापड हो गाइस, पापड। यो चाहिँ
पाङ्रा भुजा।
पाङ्रा भुजा। अनि उको अचार खोइ, मोमोको अचार।
झिङ्गा पनि झिङ्गाले।
उनीहरू अहिले चाहिँ हामी
ओइ एकछिन पक्नु न।
म भन्छु कि
पापड डढाएपछि यो चाहिँ निम्बु, यो चाहिँ पाङ्रा र भुजा। ल किन नखानु भएको तपाईँले भन्नु?
म चाहिँ भर्खरै पानी खाएको थिएँ, अनि त्यही भएर पानी खाने बित्तिकै कुनै पनि खानाहरू चाहिँ खायो।
साइड साइडमा राखिदिनु।
मलाई यहीँ लगाइदेऊ, यसमै।
झन् चर्को हुन्छ।
हो त।
चर्को छ र?
नै नुन र यो अचार र यो चर्को हुन्छ नि त अब।
चिसा
यसमा चर्को छ, यसमा छैन नुन त्यति।
हो।
म त यो खाँदिनँ, खाऊ।
मेरो त फेभरेट हो नि त अचार।
तपाईँलाई अझै
म भयो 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 नै भयो।
अब अभिषेक र भरतले हेर्नु भयो धेरै सम्झिया छ अरे भनिदिनु ल।
किन नखानु भएको?
मैले चाहिँ भर्खरै पानी खाएको थिएँ। पानी खाने लगातार चाहिँ कुनै पनि खानेकुरा खायो भने चाहिँ पेटलाई चाहिँ त्यो उमा पाचन क्रियामा चाहिँ अलिकति
त्यसो खानु, पानी खाने बित्तिकै खानु न खानेकुराहरू।
डिस्टर्ब हुन्छ। त्यही भएर अनि पानी खाएको 5-7 मिनटपछि चाहिँ खानुपर्छ जे खाना खायो भने। त्यही भएर चाहिँ म अब एकछिनमा चाहिँ पानी चाहिँ मेरो 5-7 मिनट डाइजेस्ट हुन्छ। मेरो चाहिँ अब 5 मिनटभन्दा बढी भइसकेको छ।
ए
अब चाहिँ म खान्छु। त्यही भएर मैले चाहिँ तुरुन्तै नखाएको। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हाम्रो प्रनिल सरको चाहिँ ऱ्याम्बो क्याफेमा छौँ।
कति भाग्ने माने भेला सधैँ चाहिँ त्यस्तै खुसी हुनु।
ऱ्याम्बो क्याफेमा छौँ। अनि प्रनिल सरले चाहिँ यो ऱ्याम्बो क्याफे चाहिँ बेच्ने भनेर चाहिँ उहाँले चाहिँ पोस्ट राखिसक्नु भएको छ। यदि इच्छुक छ तपाईँहरू यो ऱ्याम्बो क्याफे चलाउन चाहनुहुन्छ भने चाहिँ आउनु होला। उहाँले चाहिँ एकदम सुलभ मूल्यमा चाहिँ बेच्न चाहनुहुन्छ। उहाँ यो चाहिँ चलिरहेको छ। उहाँ चाहिँ अब काम विशेषले चाहिँ उहाँ गाउँ फर्किन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो बेच्दै हुनुहुन्छ यो क्याफे हो।
बेल्ला।
अनि त्यही भएर अनि यदि तपाईँहरू चाहिँ अब यो क्याफे चलाउन चाहनुहुन्छ, इन्ट्रेस्ट छ भने चाहिँ आउनु होला। यो चाहिँ हाम्रो यो गोलकोपाखा ओह्रालोमा छ, एनसेल टावर जाने साइडमै आएर एकचोटि चाहिँ बुझ्नु होला।